लागि बाँचेको भने, बाँचेको भने साँचो माया मर्दैन जागनी।
पहिला चासो दिएनौ जब, दिएनौ जब, सौतामाथि आउँदिन म। नमस्कार, देश तथा स्वदेशमा बसिरहनुभएका सम्पूर्ण मेरा दर्शकहरूलाई चाहिँ आज म स्वागत गर्न चाहन्छु। मलाई चिनिसक्नु भएको छ, नौलो अनुहार होइन, सुभद्रा पौडेल। हामी सृष्टि लोक मजेरी कार्यक्रम लिएर यो लकडाउनको अवस्थामा थोरै थोरै लकडाउन खुलेको छ। हजुरहरूलाई घरमा एकदम व्यस्त गाह्रो भएको छ दिन बिताउनलाई। हामीले हजुरहरूलाई दोहोरी सुनाएर मनोरञ्जन गर्ने हिसाबले आज हामी उपस्थित भएका छौँ। हामीसँग यहाँ धेरै कलाकारहरू उपस्थित हुनुहुन्छ, वाद्यवादन हुनुहुन्छ। म सबैको परिचय दिन चाहन्छु। मलाई त चिनिसक्नु भएको छ सुभद्रा पौडेल, यताबाट परिचय दिन चाहन्छु।
नमस्कार, म लोक तथा दोहोरी गायिका कविता लामा।
नमस्कार, म सुशीला लामा।
यसै गरी वाद्यवादनको परिचय दिन चाहन्छु। यता बाँसुरीमा हुनुहुन्छ।
नमस्कार, म अच्युत मगर।
यता हार्मोनियममा हुनुहुन्छ।
नमस्ते, म लोकदोहोरी सिक्दै गरेको विद्यार्थी सीताराम परियार सरगम धादिङबाट।
उता हुनुहुन्छ क्याप टोपी लगाएर बस्नु भएको छ मादलमा।
नमस्ते, म बसन्त राज उप्रेती।
पुरुष गायकतर्फ हुनुहुन्छ, परिचय दिनुहोस् त।
नमस्कार, स्वदेश तथा विदेशमा हेरेर बसिरहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म लोकगायक लोकेन्द्र भट्ट।
उता अर्को गायक हुनुहुन्छ।
नमस्कार, म लोकगायक चन्द्र कुमार तामाङ।
उता हुनुहुन्छ हाम्रो भाइ।
नमस्कार, म सुशील कुमार तामाङ।
अब हामी दोहोरी सुरुवात गर्न गइरहेका छौँ। हामी कुन भाकामा दोहोरी गाउँछौँ लोकेन्द्रजी?
हामी झिमझिम सानो नझिम्क्याउ परेली भुतुक्कै हिँड्छु।
आज लोकेन्द्रजी र मेरो चाहिँ अब कम्पिटिसन हुन गइरहेको छ है। हेर्नु होला हजुरहरूले, पुरा हेरेर अनि सेयर गरिदिनु होला है।
हे मेरो पनि हे नयाँ गाउँमा आएको छ पाइलो, आएको छ पाइलो, भूपो माया देखेर रमाइलो, माया झिमझिम सानो नझिम्क्याउ परेली भुतुक्कै हुन्छु म, पाइलो पाइलो, भूपो माया देखेर रमाइलो, माया हुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली भुतुक्कै हुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली भुतुक्कै हुन्छु म।
हे लोकेन्द्रले आज यो के गर्यो, आज यो के गर्यो, मलाई छोडी अर्कै सबे गर्यो।
पनि भएको छ मर्नु, भएको छ मर्नु, बाध्यतामा परेपछि के गर्नु?
हो र?
झिमझिम सानो परेली हुन्छु भएको छ मर्नु, भएको छ मर्नु, बाध्यतामा परेपछि के गर्नु? माया जाल बुन्छु झिमझिम सानो परेली हुन्छु झिमझिम सानो परेली हुन्छु।
हे कुरा गरी भएन साध्यता, भएन साध्यता, कस्तो तिमीलाई पर्यो र बाध्यता। माया जाल बुन्छु झिमझिम सानो नजिम्क्याउ परेली भुतुकै हुन्छु भएन साध्यता, भएन साध्यता, कस्तो तिमीलाई पर्यो र बाध्यता। माया जाल बुन्छु झिमझिम सानो नजिम्क्याउ परेली भुतुकै हुन्छु झिमझिम सानो नजिम्क्याउ परेली भुतुकै हुन्छु।
ए परेपछि जीवनमा मर्नु, जीवनमा मर्नु, यही भाग्यले गर्यो नि जे गर्नु।
बिचरा कठैबारी।
माया जाल बुन्छु झिमझिम सानो नजिक परेली हुन्छु जीवनमा मर्नु, जीवनमा मर्नु, यही भाग्यले गर्यो नि जे गर्नु। माया जाल बुन्छु झिमझिम सानो नजिक परेली हुन्छु झिमझिम सानो नजिक परेली हुन्छु।
हे बनाइ छाड्यौ सडकको बास, सडकको बास, हिँड्नु तिमी छरेर सुबास। माया जाल बुन्छु झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु सडकको बास, सडकको बास, हिँड्नु तिमी छरेर सुबास। माया जाल बुन्छु झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु।
ए जागैनी सुबास छर्नु आइ, सुबास छर्नु आइ, अझै तिमी प्रगति गर्नु आइ। माया जाल बुन्छु झिमझिम सानो नजिक परेली हुन्छु सुबास छर्नु आइ, सुबास छर्नु आइ, अझै तिमी प्रगति गर्नु आइ। माया जाल बुन्छु झिमझिम सानो नजिक परेली हुन्छु झिमझिम सानो नजिक परेली हुन्छु।
हे मेरो माया अर्कैमा सारेर, अर्कैमा सारेर, नबोल भो पारे पारेर। माया जाल बुन्छु
परेर रनमा तिम्रै माया बोक्या छु मनमा।
होला।
माया झिम झिम सानो नजिक परेली भुतुकै हुन्छु म। परेर रनमा, परेर रनमा, तिम्रै माया बोक्या छु मनमा। माया जाल बुन्छु म। झिम झिम सानो नजिक परेली भुतुकै हुन्छु म। झिम झिम सानो नजिक परेली भुतुकै हुन्छु म।
हे मेरो चोखो मायालाई तोडेर, मायालाई तोडेर, माया भाव भए जान्थेनौ छोडेर। माया झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु। मायालाई तोडेर, मायालाई तोडेर, माया भाव जान्थेनौ छोडेर, माया जाल बुन्छु। झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु। झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु।
ए तिम्रै लागि बाँचेको भने, बाँचेको भने, साँचो माया मर्दैन जागनी। झिम झिम सानो नजिक परेली भुतुकै साँचो माया मर्दैन जागनी। माया जाल बुन्छु। झिम झिम सानो नजिक परेली भुतुकै हुन्छु म। झिम झिम सानो नजिक परेली भुतुकै हुन्छु।
हे धोका दियौ कसरी छुटुमा, कसरी छुटुमा, किला ठोक्यौ यो मेरो मुटुमा। माया जाल बुन्छु। झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु। कसरी छुटुमा, कसरी छुटुमा, किला ठोक्यौ यो मेरो मुटुमा। माया जाल बुन्छु। झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु। झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु।
ए माया लाउन कम्मरै कसौला, कम्मरै कसौला, पिर नमान सँगसँगै बसौला।
आउई।
माया जाल बुन्छु। झिम झिम सानो नजिक परेली भुतुकै हुन्छु म। कम्मरै कसौला, कम्मरै कसौला, सँगसँगै बसौला। माया जाल बुन्छु। झिम झिम सानो नजिक सानो मेरो नै भरमा, मेरो नै भरमा, सौता गाउँमा तिमीलाई सहरमा माया झिम सानो
हो र? हे पहिल्यै माया मसँग तरक भो, मसँग तरक भो, जिन्दगीको यात्रा नै फरक भो, माया जाल बुन्छु। झिमझिम सानो नजिकौ परेली, भुतुकै हुन्छु मसँग तरक भो, मसँग तरक भो, जिन्दगीको यात्रा नै फरक भो, माया जाल बुन्छु। झिमझिम सानो नजिकौ परेली, भुतुकै हुन्छु।
धन्यवाद, यहाँले मलाई अवसर दिनुभयो होइन। निकै पहिलेको चिन्तन बिर्सिनु भएको रहेछ, खुसी लाग्यो।
अनि लोकेन्द्रजी अहिले त बिहा पनि गर्नुभएछ, मैले गीतमा टुक्का हान्दा हान्दै हजुरको वास्तविक जीवनमा पनि पुग्नु गयो। यता हजुर रिसाउनु त भएन नि?
छैन।
छैन छैन,
कहिले बिहा गर्नुभयो?
हामीले गत मङ्सिरमा बिहे गरेको हो।
ल बधाई छ दाम्पत्य जीवनको दुवैजनालाई होइन। अब हाम्रो लोकेन्द्रजी चाहिँ उहाँ चाहिँ दुवै आँखा देख्नुहुन्न, उहाँको के कारणले यस्तो भएको थोरै अलिकति खुलाइदिनु न।
मेरो त अब डेट अफ बर्थ होइन, 11-12 इयरको अवस्थामा बिस्तारै लेस हुँदै गएको हो भिजन होइन।
हजुर, के कारणले भन्ने थाहा पाउनु भएन है?
यही कारणले भन्ने थाहा भएन। पछि डक्टरलाई देखाउँदा चेक गर्दा अब जलबिन्दु भएको हो, मोतियाबिन्दुको अपरेसन गरिदिइसकेपछि काम गर्छ कि भन्ने कुरा आयो। अपरेसन गरियो तर सफल भएन।
हजुर, अनि अहिले के गरेर खाइरहनु भएको छ लोकेन्द्रजी? अहिले यस्तो अवस्था छ, लकडाउन भइरहेछ, सबैलाई गाह्रो छ होइन, हजुर के गरेर खाइरहनु भएको छ अहिले?
हजुर, मेरो त अहिले खासै अब केही पनि छैन। अब पहिला म फुटपाथमा काम गर्थेँ।
हजुर
फुटपाथमा काम गरिसकेपछि अब यो लकडाउनभन्दा अगाडि मैले बिहे गरेपछि चाहिँ म कम्प्युटरहरू सिक्ने, नेत्रहीन सङ्घतिर जाने यताउति गरेर टाइम पास भइरहेको थियो। उनीहरूले अलिअलि थोरै थोरै भत्ताहरू यताउति दिनुहुन्थ्यो, त्यसैले चलिरहेको थियो।
हजुर,
र हजुर अहिले धेरै गाह्रो छ मलाई, केही पनि छैन।
अहिले गाह्रो भएको छ तपाईँलाई? ठिकै छ। हाम्रो दर्शकहरू धेरैजना हुनुहुन्छ, उहाँ अब भन्नाले उहाँ अब दुवै आँखा देख्नुहुन्न। अब यो संसारमा आँखा देख्नेलाई त कति गाह्रो छ होइन बाँच्नको लागि, दुवै आँखा नदेख्दाखेरि कस्तो हुन्छ। हजुरहरूले 2 मिनट आँखा चिम्लेर फिल गर्नुहोस् न, सक्नुहुन्छ भने सबैजनाले उहाँलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो बुवाले चाहिँ उहाँलाई राहत हस्तान्तरण गर्दै हुनुहुन्छ। बुवालाई म भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बुवा अलिकति केही बोल्नु त हजुर, आफ्नो नाम सहित।
मेरो पहिलो जन्म नुवाकोट हो, नुवाकोट मदनपुर भन्छन्।
हजुर हजुर
अब अहिले हाल चाहिँ नि म यही मनमैजू फुटुङकै दोसाँधमा ठ्याक्क त्यो बोर्डरमै पर्छ, फुटुङ 7 नम्बर तारकेश्वर 7 वडा नम्बर 7 मा चाहिँ बस्छु म।
हजुर
र अनि अब यसो सक्नु त हामीले के सक्छौँ, राज्यले नसकेको कुरो हामीले के कसलाई चाहिँ के दिन सक्छौँ, के गर्न सक्छौँ, तैपनि एउटा मनलाई शान्ति गराउनको लागि अनि सबैभन्दा यसो बुझ्दै ल्याउँदाखेरि, यसो सबै बुझ्दै आउँदाखेरि सबैभन्दा अन्नदान, त्यसमाथि पनि अपाङ्गलाई
हजुर।
यो दान चाहिँ महादान भनेर ती शास्त्रहरूले अलिकता केही पनि भनिरहेको र अनि शास्त्रले त भनेका छन्, कतिले भनेका छन्, कतिले के गरेका छन् त्यो बेग्लै कुरा हो। तर वास्तविक कुरो के भने आफ्नो हृदय पौलिनु पर्यो पहिला। यो देशका जनताहरू सबै समृद्धि हुन्, सबै सुखी हुन्, सबैले चाहिँ नि आनन्द लिन सकुन् भन्ने आत्माले चाहिँ नि त्यो सोचिरहेछ। तर दैवको पनि गति के हो त्यो भन्न सकिँदैन। त्यसमाथि पनि यो लकडाउनले चाहिँ नि साह्रै बेहाल बनायो। र अनि यही मौकामा अब दिन त के सक्छौँ र हामी दुई चार मुठी यसो चाहिँ नि अन्न केही सहयोग गरौँ भनेर।
हजुर बुवा, हाम्रो ईश्वर सिलवाल बुवालाई चाहिँ हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। उहाँलाई सबैजनाले तालीले सम्मान गरिदिनु होला। हजुरले यो विपदको घडीमा यस्तो अब लकडाउन भइरहेको छ होइन, यहाँ अब सपाङ्गलाई पनि जीवनयापन गर्न धेरै कठिन भएको अवस्थामा लकडाउन सुरु हुने बित्तिकै बुवाले अस्ति नै पनि पाँचजनालाई राहत वितरण गर्नुभएको थियो, चामल दिनुभएको थियो।
गाह्रो गाह्रो छ, गाह्रो छ, गाह्रो।
जसको घरमा चुलो बलेको छैन उहाँहरूको घरमा चाहिँ चुलो बलोस् भनेर 5जना परिवारलाई उहाँले सहयोग गर्नुभएको थियो। त्यो पनि सम्मान गर्न चाहन्छु र आज पनि उहाँले 10जनालाई राहत लिएर आउनुभएको छ। बुवालाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हजुरले ल्याउनु भएको राहत चाहिँ लोकेन्द्रजीलाई दिनुहुन अनुरोध गर्दछु।
ठिक छ, उहाँले चाहिँ नि अब धेरै होइन, त्यो दुई चार दिनको लागि ल लिनुहोस् लोकेनजी।
हजुर,
धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद हजुरलाई धेरै धेरै।
हस् हस्।